पृथ्वीको दक्षिणी ध्रुवमा रहेको हिमच्यादर समेत भनिने अन्टार्कटिका महादेशको 99% भाग हिउँले ढाकेको छ। यो पृथ्वीको सबैभन्दा चिसो ठाउँ पनि हो। अन्टार्कटिका महादेशलाई बरफको निकै मोटो पत्रले ढाकेको छ। तर पछिल्लो समयमा विश्वमा बढिरहेको तापमापनले गर्दा अन्टार्कटिकाको हिउँको पत्र तीव्र गतिमा पग्लिँदै गएको छ। अमेरिकाको स्नो एन्ड आइस डेटा सेन्टरको रिपोर्ट अनुसार गत फेब्रुअरी 13 तारिकमा एकै दिनमा अन्टार्कटिकाको 19,10,000 वर्ग किलोमिटर क्षेत्रफलको हिउँ पग्लिएको छ। अन्टार्कटिकामा एक दिनमा यति धेरै बरफ पग्लिएको यो दोस्रो घटना हो। यसअघि सन् 2021 को फेब्रुअरी 25मा एकै दिनमा 19,20,000 वर्ग किलोमिटर बरफ पग्लिएको थियो। वैज्ञानिकहरूको अनुसार लगातार दोस्रो वर्ष पनि अन्टार्कटिकामा एकै दिन करिब 20 लाख वर्ग किलोमिटर बरफ पग्लिएर रेकर्ड कायम गरेको छ। सेन्टरको रिपोर्ट अनुसार गत वर्ष फेब्रुअरी 18 देखि मार्च 3 सम्म अन्टार्कटिकामा सबैभन्दा धेरै बरफ पग्लिएमा यो वर्ष पोहोरको रेकर्ड तोडिन सक्छ। वैज्ञानिकहरूका अनुसार अन्टार्कटिकामा बरफ पग्लिने यो घटना निकै अनौठो छ र यसका लागि केवल जलवायु परिवर्तनलाई मात्रै जिम्मेवार ठहराउन सकिँदैन। सन् 1979 देखि स्याटेलाइटको माध्यमबाट अन्टार्कटिकामाथि निगरानी गरिँदै आएको छ। पछिल्लो 40 वर्षको तथ्याङ्कलाई हेर्दा पछिल्ला केही वर्ष यता गर्मीको मौसममा यति धेरै तीव्र गतिमा त्यहाँको बरफ पग्लिएको पाइएको छ। वैज्ञानिकका अनुसार उत्तर ध्रुवीय क्षेत्रमा विश्व उष्णीकरणका कारण तीव्र गतिमा बरफ पग्लिरहेको छ र हरेक दशकमा त्यहाँको 12 देखि 13% बरफ घटिरहेको छ। तथापि अन्टार्कटिकामा गर्मीयाममा पग्लिएको हिउँको मात्रा बराबरको नयाँ हिउँ चिसो याममा थपिने गरेको छ। रिपोर्ट अनुसार तातो हावाका कारण बरफ तीव्र रूपमा पग्लिरहेको छ। यो वर्ष हावाको तापक्रम औसतभन्दा 1.5 डिग्री बढिरह्यो। अन्टार्कटिकाको क्षेत्रफल युरोपको क्षेत्रफलभन्दा 40% ठुलो छ। अन्टार्कटिकामा पृथ्वीको 70% ताजा पानी रहेको छ, तथापि सबै बरफको रूपमा रहेको छ। अन्टार्कटिका महादेश 1.42 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। वैज्ञानिकहरूका अनुसार यदि अन्टार्कटिकाको सबै हिउँ पग्लिएमा समुद्रको सतह 200 फिटसम्मले बढ्नेछ। नेसनल जियोग्राफीको एक रिपोर्ट अनुसार अन्टार्कटिका विगत 4 करोड वर्षदेखि हिउँले ढाकिएको छ। करिब 18,000 वर्ष अघि पृथ्वीको एक तिहाई हिस्सा हिउँले ढाकिएकोमा अहिले केवल 10% भाग मात्र हिउँले ढाकिएको अवस्थामा छ। संयुक्त राष्ट्रसङ्घको एक अध्ययन अनुसार आगामी शताब्दीसम्ममा ध्रुवीय सागरहरूमा रहेको सामुद्रिक बरफ 25% सम्मले घट्नेछ। यसले अन्टार्कटिकामा रहने जीवजन्तुलाई खानेकुराकै समस्या उत्पन्न हुनेछ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।